प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ।
उहाँको 10:30 बजेतिर सुरु भएको थियो, 3:30 बजे 5 घन्टा लगाएर अब सक्सेसफुल शल्यक्रिया भएर उहाँलाई हामीले आइसियुमा सिफ्ट पनि गरिसकेका छौँ र उहाँको चाहिँ अहिले प्यारामिटरहरू जस्तै अब यो अपरेसन गरिसकेपछि पिसाब आउने त्यो सबै चाहिँ नर्मल आइसकेको छ। अब हामी आइसियुमा राखेर उहाँलाई स्ट्रिक्टली अब्जर्भेसनमा राख्छौँ। उहाँले मलाई हिजो पनि उहाँले भन्नुभएको थियो के छ तपाईँ, होइन म एक हप्तापछि क्याबिनेट मिटिङ बोलाउँछु भनेर। उहाँको हिम्मत होइन, तर हिम्मत मात्रै भएर त भएन होइन।
त्यसमा एक हप्ता
सबै काममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, मलाई केही हुँदैन। अब हामीहरू चिन्तित थियौँ, ढुक्क हुनुहोस्, म एक हप्तापछि काममा फर्किन्छु भनेर भन्नुभएछ। अब तर त्यो उहाँको अवस्था हेर्दै होइन, यो त फर्स्ट स्टेपको यो सक्सेस हो होइन,
आइसियुमा हुनुहुन्छ, अपरेसन थिएटरबाट बाहिर ल्याइयो, उहाँको होस खुल्यो, त्यो खुसीको खबर हो।
मृगौलाले काम गर्न सुरु गर्यो, किनकि पिसाब सुरु भयो, पिसाब आयो।
ल म सुरु गरेँ है। सम्पूर्ण मिडियाका साथीहरू, तपाईहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बीचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बीचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको आज मिति 2076 साल फागुन 21 गते त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक doctor Divya Singh Shah, doctor Mahesh Sigdel, doctor Mukund Kafle र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद।
आज हामीले यति कुरा राख्यौँ। तपाईँहरू सबैलाई धन्यवाद छ।
अब उहाँ कति दिन बस्नुहुन्छ?
त्यो हामीले फेरि जानकारी गराउँछौँ।
फेरि जानकारी।
आज प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रिया भयो हैन?
सफल शल्यक्रिया।
कति घण्टामा सफल भयो यो शल्यक्रिया?
उहाँको 10:30 बजेतिर सुरु भएको थियो, 3:30 बजे 5 घन्टा लगाएर अब सक्सेसफुल शल्यक्रिया भएर उहाँलाई हामीले आइसियुमा सिफ्ट पनि गरिसकेका छौँ र उहाँको चाहिँ अहिले प्यारामिटरहरू जस्तै अब यो अपरेसन गरिसकेपछि पिसाब आउने त्यो सबै चाहिँ नर्मल आइसकेको छ। अब हामी आइसियुमा राखेर उहाँलाई स्ट्रिक्टली अब्जर्भेसनमा राख्छौँ।
त्यस भए 5 घण्टा लगाएर तपाईँले मृगौला प्रत्यारोपण गर्नुभयो र प्रधानमन्त्रीले जुन किसिमको एउटा पहिला पनि भन्नुभएको थियो म नेपालमै उपचार गर्छु, उहाँले एउटा आत्मबल र दृढ इच्छा शक्तिका साथ आज जसरी काम भएको छ यो सफल शल्यक्रियापछि नेपालमा कस्तो किसिमको सन्देश दिन तपाईँ सफल हुनुभयो? नेपालका डाक्टरहरू, नेपालका सरकारी अस्पतालहरू साँच्चीकै अब सफल भयो जस्तो सुकै अपरेसन पनि शल्यक्रिया पनि गर्न सक्छन्?
अब विशेष गरी म त मुटु रोग विशेषज्ञ होइन, अब मुटु रोग सम्बन्धी त सबै यहाँ भइरहेको थियो। प्रधानमन्त्रीको अस्ति एन्जियोग्राफी पनि हामीले गरेको होइन। अब किडनी ट्रान्सप्लान्टमा पनि अलि हामी अलिकति यहीँ गर्ने हो कि विदेशमा संसारको सबभन्दा राम्रो ठाउँमा लगेर गर्ने हो कि भन्ने अलि अलमलमा थियो। तर उहाँको इच्छा होइन, म तपाईँहरूलाई विश्वास गर्छु, म नेपालमै गर्छु, जे होस् म नेपालमै गर्छु भनेर उहाँले पनि ठुलो आँट गरेर यो शल्यक्रिया सक्सेस भयो। अब त्यसकारण चाहिँ अब चाहिँ हामी के भन्छौँ भने चाहिँ सबै किसिमको रोगहरू स्पेसली अब किडनी सम्बन्धी चाहिँ नेपालमै सम्भव छ, किन प्रधानमन्त्री जस्तोले चाहिँ यहाँ गराएपछि त अब यो चाहिँ यसले गरेर एउटा चाहिँ हाम्रो चाहिँ यो मेडिकल साइन्सको हाइट पनि बढाएको छ र पोलिटिकल्ली पनि एउटा चाहिँ यस्तो बेलामा, यस्तो कन्ट्रोभर्सियल बेलामा चाहिँ उहाँले आफ्नो यो ट्रान्सप्लान्ट गर्नु जुन हिम्मत गर्नुभयो, यसले पोलिटिकल्ली पनि ठुलो यसको अर्थ छ।
तपाईँले भन्नुभयो अब जनतामा पनि एउटा ठुलो सन्देश गएको छ, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको सफल शल्यक्रियापछि मृगौला प्रत्यारोपण भयो र 5 घन्टा लगातार लगाएर भइरहेको छ। एकछिन है, एकछिन उता लैजाउँ सर, उता लैजाउँ एकछिन, यो मिडिया लगातार। मैले यहाँलाई के भन्नु खोजिरहेको छु भने डाक्टर साहब, आजको दिन हामी सबैको लागि खुसीको दिन हो, खुसीको क्षण हो।
एकदम खुसीको दिन, सफल शल्यक्रिया,
सफल शल्यक्रिया भएको छ र जसले मृगौला दियो उहाँको अवस्था चाहिँ के छ?
एकदम ठिक छ। उहाँलाई पनि चाहिँ त्यो आफ्नो बेडमा चाहिँ सिफ्ट गरिसके, उहाँको स्थिति चाहिँ एकदम सामान्य छ, सामान्य छैन छैन छैन।
त्यसमा सामान्य छ उहाँको स्थिति, कुनै समस्या छैन। त्यसमा मलाई एउटा कुरा के बताउनुहोस् भन्दाखेरि अब प्रधानमन्त्री केपी शर्मा ओलीको आजबाट छ नि दिनचर्याको कुरा गर्दाखेरि उहाँले के के खानुहुन्छ, के के गर्नुहुन्छ र कति दिनमा उहाँ तन्दुरुस्त भएर यो अस्पतालबाट निस्कन सक्नुहुन्छ डाक्टर अरुण सामी?
मेन यो शल्यक्रियाको कम्प्लिकेसन भनेको दुईवटा हो, एउटा मुटुमा हुने, एउटा इन्फेक्सनमा हुने। तर मुटुको चाहिँ अस्ति हामीले एन्जियोग्राफी गरेर मुटु नर्मल भएकोले त्यसमा केही चिन्ता छैन। मेन अब इन्फेक्सन कन्ट्रोललाई उहाँलाई आजदेखि चाहिँ औषधिहरू सुरु गरिसकेका छौँ। त्यसकारण अहिले उहाँको मेन उपचार भनेको नै आइसोलेसनमा कसैलाई भेट्न नदिकन होइन, कमसेकम एक हप्ता होइन, कमसेकम एक हप्ता राखेर अनि ग्रेजुअली चाहिँ रिकभरी हुन्छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीले अब कसैलाई भेट्न पाउनुहुन्न एक हप्तासम्म?
एक हप्तासम्म चिकित्सक टोली छोडेर अरू कसैले भेट्न पाउँदैन, पाउँदैन, मात्रै मात्रै मात्रै
परिवारका सदस्यहरूले पनि भेट्न पाउँदैनन्, खालि डाक्टरले मात्रै भेट्न पाउने अनि शीर्ष नेताहरूले पनि भेट्न नपाउने एक हप्तासम्म।
नपाउने एक हप्तासम्म
एक हप्तासम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो अस्पतालमा आएर कसैले पनि भेट्न पाउँदैन एक हप्तासम्म छ नि।
पाउँदैन। त्यही हो उहाँको मेन उपचार भनेको त्यही हो। किनभने इन्फेक्सन भयो भने फेरि यति हामीले गरेको मेहनत सबै चाहिँ खेर जान्छ होइन। मेन नै उहाँले चाहिँ अब आइसोलेसनमा राखेर औषधिहरू चलाउने हो।
तपाईँलाई थाहा छ मृगौला प्रत्यारोपणको लागि गृह कार्य के के गर्नुपर्छ? तपाईँले त हेर्नु पनि भएको छ, भोग्नु पनि भएको छ।
भने गृह कार्य त सबै किसिमको होल बडीको होइन, सबै चेकअप गरेर मेन त मैले भनेको मुटुको अवस्था, एन्जियोग्राफी होइन, दाँतदेखि लिएर छातीदेखि लिएर सबै हामीले चाहिँ अस्ति भर्ना गरेर सबै विशेषज्ञहरूले हामीले हेरेर हामीले रिटर्नमा स्वीकृति दिएपछि मात्रै चाहिँ यो प्रत्यारोपण भएको, सबै होल बडी।
होल बडी प्रधानमन्त्रीको चेकअप गर्दाखेरि कुनै पनि समस्या देखिएन।
त्यस्तो मेजर चाहिँ यो प्रत्यारोपण गर्न नमिल्ने कुनै समस्या देखेन।
प्रत्यारोपण गरिसकेपछि प्रधानमन्त्री तपाईँले भन्नुभयो भेटवार्तामा कुराकानीमा आउनको लागि अझै पनि एक हप्ता लाग्छ भन्ने तपाईँले भन्नुभयो मिनिमम।
एक हप्ता मिनिमम आयो, मिनिमम।
अब एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा फर्कन सक्नुहुन्छ देश र जनताको काममा?
अब त्यो हामीले हेर्दै जान्छु। उहाँ त भन्नु त उहाँले मलाई हिजो पनि उहाँले भन्नुभएको थियो के छ तपाईँ, होइन म एक हप्तापछि क्याबिनेट मिटिङ बोलाउँछु भनेर उहाँको हिम्मत होइन, तर हिम्मत मात्रै भएर त भएन होइन
त्यसमा एक हप्तापछि प्रधानमन्त्री क्याबिनेटको बैठक बोलाउँछु भनेर भन्नुभएको थियो हिजो अपरेसन हुनुभन्दा पहिला।
भन्नुभएको छ होइन। म सबै आफ्नो काममा सबै काममा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, मलाई केही हुँदैन। अब हामीहरू चिन्तित थियो, ढुक्क हुनुहोस्, म एक हप्तापछि काममा फर्किन्छु भनेर भन्नुभएको छ। अब तर त्यो उहाँको अवस्था हेर्दै होइन, यो त फर्स्ट स्टेपको यो सक्सेस हो होइन। मृगौला प्रत्यारोपणमा पछि पनि प्रब्लम हुनसक्छ, अब त्यो हेर्दै गएर मात्रै हामी चाहिँ डिसाइड गर्न सक्छौँ।
त्यसमा एक हप्तापछि चाहिँ प्रधानमन्त्री दैनिक कार्यमा बिस्तारै फर्कन सक्नुहुन्छ, सम्भावना छ, सम्भावना छैन।
केही प्रब्लम भएन हो, सम्भावना छ,
उहाँको त आत्मबल दह्रो छ, हिम्मतिलो साहसिलो व्यक्तित्व हो केपी शर्मा ओली भनेको।
एकदम डर छ, एकदम एकदम।
त्यसो भए मलाई एउटा कुरा बताउनु, तपाईँले धेरै नेताहरूको छ नि उपचार पनि गर्नुभएको छ, उपचारमा संलग्न पनि हुनुभएको छ, मनमोहन अधिकारी।
डाक्टरसँग कुरा भयो, सचिवालयका साथीहरूसँग कुरा भयो। प्रधानमन्त्रीलाई भेट्न मिल्ने अहिले अवस्था छैन, उहाँ आइसियुमा हुनुहुन्छ, अपरेसन थिएटरबाट बाहिर ल्याइयो, उहाँको होस खुल्यो, त्यो खुसीको खबर हो। अब औषधिले काम गर्न थाल्यो, प्रत्यारोपण भएको मृगौलाले पनि काम सुचारू गर्यो भनेर डाक्टरहरूले भन्नुभयो। त्यस कारणले अब यो जुन रेगुलर खाइरहनु पर्ने औषधि सुरु भइसकेको छ, यो खुसीको खबर हो।
पीएमजीले नेपालभित्रै यसरी उपचार गरेर सफल भएकोमा यो नयाँ कुरो र मान्छे विभिन्न कुरा टिका टिप्पणी गर्दा गर्दा पनि यो सफल गर्न सफल भएको छ। हजुरले के भन्नु सक्नुहुन्छ एउटा विधायिकाको?
होइन, यो त बडो राम्रो कुरा हो। अहिलेसम्म थोरै मान्छेले मात्रै यस्तो, यो त अभ्यास पनि नभनौँ, यो त एउटा ठुलो खतरा मोलेको हो। डाक्टर साहेबहरूलाई पनि धन्यवाद छ, उहाँहरूले पनि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको उपचार हामी गर्छौँ भनेर निर्धक्क र ढुक्क साथ उहाँहरूले पनि गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद र आभारी छौँ। अब दोस्रो, प्रधानमन्त्रीले आफ्नो ज्यान नेपालमै उपचार गराउँछु भनेर जुन प्रकारको चाहिँ नि भूमिका खेलेर आफ्नो ज्यान चाहिँ नि यही उपचार गराउनु भयो, त्यसको निम्ति प्रधानमन्त्रीप्रति पनि नेपाली जनताले आभार व्यक्त गर्नुपर्छ। यसले सन्देश के गएको छ त देशभरि भने नेपालमा उपचार हुन सक्छ, नेपाली डाक्टर पनि सक्षम छन्, त्यसमा पनि सरकारी अस्पताल पनि कमजोर छैन, यो पनि संसारको एडभान्स प्रकारको उपचार गर्नको निम्ति तयारी छ भन्ने
त्यो पनि नेपालका नेताहरूले पनि यहीँ गर्दा हुने रहेछ भन्ने जस्तो पनि भयो।
कुरा समस्त जनतामा पुग्यो। नेताले त जनता पुगेपछि त्यसै मोरल्ली उसले भोलिदेखि गर्ने अभ्यास गर्नै पर्यो कि यही अस्पताल, यस्तै सरकारी अस्पतालले हामी सक्दिनँ भने सिफारिस हुनु पर्यो, नत्र त यहीँ गर्नु पर्यो नि उपचार। अब त्यो कुरा सुरुवात प्रधानमन्त्रीबाट भयो। यहाँ कसैलाई चाहिँ सर्वसाधारणले उपचार गराएकोमा यति चर्चा हुँदैन थियो, उपचार त भइराखेको थियो होला, मान्छेले विश्वास गर्दैनथे, विश्वास नभएको कारणले विदेशमा गएर अनेक पैसा खर्च गर्थे, विदेशीलाई खुवाउँथे। र हामीले चाहिँ यो मृगौला प्रत्यारोपण सम्बन्धी ऐनलाई पनि संशोधन गरेर फ्लेक्जिबल अथवा लचिलो बनाएको कारणले पनि यो अझ सजिलो हुन पुगेको छ। त्यसकारणले यो संवेदनशील कुरा नेपालमै भयो, प्रधानमन्त्रीले गर्नुभयो। प्रधानमन्त्री र डाक्टर र हामी सबै खुसीको क्षणमा हुनुपर्ने बेला हो। उहाँको शीघ्रता शीघ्र स्वास्थ्य लाभ होस् र प्रधानमन्त्रीको पद सम्हालेर नेपाललाई अगाडि बढाउन सक्नुहोस् भन्ने शुभेच्छा चाहिँ नि व्यक्त गर्न चाहन्छु।
अब कति समय यहाँ रहने कुरा डाक्टरले गर्नुभयो?
त्यस्तो आजै भनिसक्नु भएको छैन, लगभग चाहिँ नि हिजो अस्तिसम्म कुरा गर्दा 4-5 दिन त रहनै पर्छ कम्तीमा।
जस अब तन्दुरुस्तीका साथ यहाँ डिस्चार्ज हुने कुरा बुझ्यो।
त्यो कुरा डाक्टर साहेब भन्नुहुन्छ, मैले सायमी डाक्टरसँग पनि कुरा गरेँ।
जस यो कुरा नयाँ, यो पोजिटिभ कुरा आएको छ नेपालमा। अब नेताहरू सबैले उपचार नेपालकै सस्तो भरपर्दो हस्पिटलमा गर्न सक्ने अवस्था आयो।
ठिक छ, यो कुराको ग्यारेन्टी, यो कुराको विश्वसनीयता नै यही अहिलेको चाहिँ प्रधानमन्त्रीको कदमले देखायो, यहाँका डाक्टरको कदमले देखायो।
अबदेखि सरकारी पैसाले कुनै पनि नेताहरूले विदेशमा उपचार गराउने छन् कि छैनन्?
गराउनु हुँदैन कि यस्तै चाहिँ नि सरकारी अहिलेकै डाक्टर जस्ता टिमले, भरपर्दो डाक्टरी टिमले यहाँ यो कारणले हुन सक्दैन भनेर सबैलाई चित्त बुझ्ने रिजनेबल कारण, उचित एवं पर्याप्त कारण देखाएको अवस्थामा उपचार गर्न अन्त जान सकिने भयो।
एकदमै राम्रो छ। मृगौलाले काम गर्न सुरु गर्यो, किनकि पिसाब सुरु भयो, पिसाब आयो र उहाँ अलि होसमा पनि आउन थाल्नु भएको छ। सबै अङ्गहरूले राम्रो काम गरेको कुरा डाक्टरहरूले बताउनु भएको छ।
कति समय यहाँ रहने कुरा छ?
अब त्यो त ठ्याक्कै अहिले भन्ने छैन, तर उहाँको इच्छा शक्तिले त उहाँ त 5 दिनमै जान्छु भन्नुहोस्, सम्भवतः उहाँ 5 दिनमा पनि जान सक्नुहुन्छ।
तन्दुरुस्तीका साथ अगाडि डिस्चार्ज हुने कुरा बुझ्यो होइन?
एकदमै यहाँहरू सबैलाई बधाई छ। हस्।